यो सुनौ है, फेरि यो पनि सुनौ, फेरि ओखलेको कुरा सुनौ।
केपि वलि भ्रष्टाचारी हो, म तपाईलाई एकदम स्पष्ट गर्छु। रवि लामिछानेले सही कुरो भन्नुभएको छ।
हेर एमालेका कार्यकर्ता साथीहरू हो हैन, तपाईहरूको नेता भ्रष्ट भइसकेका छन्, जनताको दिमागबाट उठिसकेका छन्। त्यही हिसाबले तिमीहरू केपि ओलीको पछि नलाग के। अरू केपि ओलीको झोला बोक्छौ नि, नबोक है, झोला नबोक। त्यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तै त्यसको झोला नबोक। अब जनता रुष्ट भइसकेछन् है। केपि ओलीले केही लछारपाटो लाउनेवाला छैन, न रेल आयो, न पानी जहाज आयो, न चाहिने ग्यास पाइपलाइन जडान गर्यो, न लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रो नेपालमा फर्काइयो। खालि काम गरेको छ त भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, नदी नाला बेच्ने, देश बेच्ने काम मात्रै गर्यो। त्यही हिसाबले त्यसको पछि नलाग, पार्टी खोल बरु, भीम रावलको जस्तै पार्टी खोल। दिमाग त आएको भीम रावललाई, तर के गर्ने मतलब केपि ओली लात्ताले हानेपछि तब दिमाग आयो। पहिल्यै दिमाग आएपछि अहिलेसम्म कहाँबाट कहाँ पुगिसक्थ्यो होला है। र केपि ओलीको पछि चाहिँ नलाग्नु है कसैले, यो भनिदिइहाल्छु। केपि वलि जनताको दिमागबाट उठिसकेको पात्र हो।